हामीले चाहिँ भनिरहेका थियौँ कि यहाँ लोकतन्त्रको चाहिँ नाम लिइन्छ, तर यहाँ लोकतन्त्रमाथि हत्या भएको छ। लोकतन्त्र, नेपालको लोकतन्त्र केही दलाल, तपाईँको हिंसक र तस्करहरूको हातमा हाइज्याक भएको अवस्था छ र त्यसको चाहिँ कुराहरू चाहिँ अब यो अहिलेको घटनाले पनि यो कुरा देखाउँछ। र त्यसैले हाम्रो नेपालको लागि नेपालले हामीले सार्थक लोकतन्त्रको लागि हामीले नागरिकको आन्दोलन भनेर अगाडि बढेको हो।
76 6 11 गते चितवनमा भएको ज्ञानेन्द्र शाही, नेपालका लागि नेपालीका अभियन्ता ज्ञानेन्द्र शाहीलाई ज्यान मार्ने उद्योगले गरिएको आक्रमण, जुन सबै नेपाली जनताले भिजुअलमा गाडीमा रड, ढुङ्गा, फलाम, भाला रोपेर उहाँलाई जुन मान्छे मार्ने कोसिस गरिएको थियो, त्यसलाई चाहिँ मान्छे मार्ने, ज्यान मार्ने उद्योग भन्ने अपराध हुन्छ। ज्यान मार्ने उद्योगमा आदेश दिने पनि अपराधी हुन्छ, तर त्यो आदेश दिने चाहिँ त्यो वारदातमा जाँदैन, अरू अरू मान्छे चाहिँ वारदातमा जान्छन्। भनेपछि आदेश दिने मान्छे पनि अपराधी, त्यो आदेश कार्यान्वयन गरेर कुटपिट गर्ने मान्छे पनि अपराधी हुन्छ। त्यस अन्तर्गत हामीहरूले यो सामाजिक सञ्जालमा विभिन्न लिङ्कबाट पुष्पकमल दाहालले यिनीहरूलाई गएर आक्रमण गर, यिनीहरूलाई ठेगान लगाइदिने हामीहरूलाई थाहा छ भन्ने उहाँले आक्रमण भन्नुभयो। त्यहाँकी मेयर रेणु दाहालले पनि त्यस्तै अभिव्यक्ति दिनुभयो। योगेश भट्टराईको पनि त्यस्तै अभिव्यक्ति थियो। त्यसपछि चाहिँ तपाईँको दीपशिखा भन्ने रामप्रसाद सापकोटा, अनेरास्ववियु विद्यार्थी नेता एन साउद, एन महरा, वाइसिएल चितवनका जिल्ला संयोजक ईश्वर रेग्मी लगायतका विरुद्धमा हामीहरूले ज्ञानेन्द्र शाहीजी ट्रमा सेन्टरमा उपचार गरिराख्नु भएको, उहाँलाई अहिले चितवन लान सक्ने परिस्थिति नभएको र अहिलेको कानुनी व्यवस्थाले आफू जहाँ छ त्यहीँको नजिकको कार्यालयमा पनि जाहेरी दिन पाउने, त्यो जाहेरी दिएपछि सम्बन्धित ठाउँमा त्यो कार्यालय पठाइदिनु पर्ने कानुनी व्यवस्था र योभन्दा अगाडिको शालिग्राम पुडासैनीको दुरुत्सान सम्बन्धी मुद्दामा शालिग्राम पुडासैनीकी श्रीमतीले यही जिल्ला प्रहरी कार्यालय काठमाडौँमा उजुरी हालेर त्यो उजुरी चितवनमा गएर कारबाही भयो। त्यही अन्तर्गत हामी यो जाहेरी दर्ता गर्न आउँदा यहाँका प्रहरी प्रमुखले हामी यो जाहेरी दर्ता गर्न सक्दैनौँ, तपाईँले पनि बुझेको छ, हामीहरूले पनि बुझेको छ भनेर उहाँले जाहेरी दर्ता गर्न पनि इन्कार गर्नुभयो। दरपिट गरिदिनुहोस् न त यो कारणले भन्दाखेरि दरपिट गर्ने कानुनै छैन, यस उप अन्य निकायमा तपाईँ उजुर गर्न जानुहोस्, त्यो उजुर गरेपछि जे त्यो उजुरी सुन्ने निकायले दर्ता गर भन्छ भने दर्ता गर्छौँ भनेर उहाँले भन्नुभयो। योभन्दा अगाडिको सुर्खेतमा भएको ज्ञानेन्द्र शाहीलाई जुन थुनामा बसेको अवस्था यातना दियो, त्यो पनि हामीहरूले यही प्रहरीमा आएका थियौँ। उहाँले दर्ता गर्नु भएन, सरकारी वकिल कहाँ गयौँ, सरकारी वकिलले दर्ता गरिदिनु भयो। त्यसपछि त्यो जाहेरी सुर्खेतमा पठाएको छ। अहिलेको कानुनी व्यवस्था जहाँ पीडित छ त्यहीँको नजिकको कार्यालयमा दिने व्यवस्था हो। त्यस अन्तर्गत हामी दिँदाखेरि आज जाहेरी दर्ता भएन। चितवनको प्रहरी चाँडो जाहेरी पठाऊ, जाहेरी नभएर मैले कारबाही गर्न सकिनँ भनेर सामाजिक सञ्जालमा अभिव्यक्ति दिइरहेका छन्। अब यहाँ आउँदा चाहिँ जाहेरी दर्ता हुँदैन। अब यो कानुनको शासन हो होइन, अब रुल अफ ल छ कि छैन, स्वतन्त्र प्रहरी छ कि छैन भन्ने कुरो यो जनता आफैले मूल्याङ्कन गर्ने विषयवस्तु हो। अब त्यो भएको कारणले अब हामी फेरि यसको विरुद्धमा भोलि सायद सरकारी वकिलकामा जान्छौँ, सरकारी वकिलले सायद दर्ता गर्नुहुन्छ होला, त्यसपछि यो कानुनी कारबाही देखिन्छ। र अहिले कस्तो भयो भने नेता चाहिँ कानुनभन्दा माथिका जस्ता देखिन थाले। अहिले सभामुखलाई जुन एउटा काण्ड लाग्यो, उहाँले राजीनामा दिनु पर्यो। अब उहाँलाई कतिको कारबाही हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। सायद पद र प्रतिष्ठाको कारणले उहाँलाई पनि कारबाही होला जस्तो मलाई लाग्दैन। अब जस जसले चाहिँ ज्ञानेन्द्र शाहीलाई आदेश दिएर भिडियो लिङ्कबाट देखिन्छ उहाँहरूको आदेश दिएको कुरा, रेणु दाहालले त ल एकचोटि चाहिँ हामीहरूले माफी दियौँ, अर्कोचोटि चाहिँ सिद्ध्याइदिन्छौँ भन्ने अभिव्यक्ति, त्यो आशयको अभिव्यक्ति दिएको कारणले ती जम्मै अभिव्यक्तिका जम्मै हामीहरूले चाहिँ के हो भने यो लिङ्क दिएर पनि जाहेरी दर्ता गर्न आउँदा प्रहरी प्रशासनले हेर्ने पनि इच्छा गर्दैन। र भन्दाखेरि के भन्ने भने उहाँको भनाइ तपाईँले पनि बुझेको छ, हामीहरूले पनि बुझेको छ, तपाईँ आफै मनमा नै बुझिदिनुहोस् किन दर्ता गर्न सकिनँ भन्ने उहाँले गर्नुभयो। अर्थात् के हो भने नेताहरूको दबाबमा छ प्रहरी कार्यालय, नेताको दबाबमा छ अख्तियार। अख्तियारले पनि के भन्छ भने ठुला नेताको विरुद्धमा हामी कारवाही गर्न सक्दैनौँ।
र यही कुरो के हो भने जिल्ला प्रहरी जुन प्रहरी परिसर टेकु, काठमाडौँ प्रहरी परिसर टेकुको पनि त्यस्तै त्यस्तै खालको अभिव्यक्ति आयो। यसको अर्थ के हो भने नेपालमा कानुनभन्दा माथि धेरै मान्छे रहेछन्। त्यसैको परिणाम के हो भने होइन कानुन अन्तर्गत हो भने संसारमा 3टा राष्ट्रपति कोरियामा थुनामा छन्, अहिले तपाईँको यो मलेसियामा योभन्दा अगाडिको प्रधानमन्त्री थुनामा छ। त्यो चाहिँ यो कानुनको शासन। अहिले भारतमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री थुनामा छन्, त्यसपछि बिहारका मुख्यमन्त्री तपाईँको थुनामा छन्, जेलमा छन्। तर हाम्रो देशमा चाहिँ 12-13 वर्ष बिचमा एउटा पनि ठुला मान्छेलाई मुद्दामा हामीलाई लाग्दैन। यी चाहिँ कानुनभन्दा माथिका मान्छे भए। त्यसैले जनताले कानुन अन्तर्गत जम्मै हुनुपर्छ, कानुनभन्दा माथि कोही हुनु हुँदैन भनेका कुरा चाहिँ झुटा रहेछन्। हिजो एकजना कानुनभन्दा माथि थिए, अहिले त हजारजना कानुनभन्दा माथि रहेछन्। त्यसको राम्रो चाहिँ उदाहरण उनीहरूको विरुद्धको जाहेरी दर्ता नगरेको हो। त्यसैले जनताले, नेपाली नागरिकले के बुझ्नु जरुरी छ भने यो लोकतन्त्र पनि भएन, यी त देखाउने दाँत हुन्, ठुला मान्छेलाई कारवाही हुँदैन, कारवाही हुने त खालि साना मान्छेलाई हो। ऐन चाहिँ ठुलालाई चाहिँ सानालाई ऐन भन्छ नि, अहिले चाहिँ ठुलालाई चाहिँ मान्छे मार्न पनि पाइन्छ, कारवाही हुँदैन। त्यसैले यो अन्तर्राष्ट्रिय जगतले पनि नेपालको मानव अधिकार उजुरी दर्ता नहुनु भन्ने योभन्दा ठुलो चाहिँ गलत कुरो के हुन सक्छ? उजुरी दर्ता भएर अनुसन्धान गर्दा दोषी देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। उजुरी नै दर्ता नहुनु भनेको योभन्दा ठुलो तानाशाही व्यवस्था अर्को केही हुँदैन। यही कुरो म चाहिँ
यस्तो पर्याप्त मात्रामा एभिडेन्स जो प्रमाणहरू नजुट्दाखेरि
पर्याप्त रूपमा 2 पेज हामीहरूले यी मान्छेले बोलेको लिङ्क दिएका छौँ, 2 पेज।
त्यसलाई प्रमाण नमानेको हो प्रहरीले।
अब उहाँले हेर्नै कोसिस गर्नु भएन। उहाँले के भन्नुभयो भने यो किन दर्ता भएन तपाईँले पनि बुझेको छ, मैले पनि बुझेको छ भन्नुभयो। त्यो कुरो अख्तियारका मान्छेले जसरी भने हामीले ठुल्ठुला नेताको नाम लिएर आयौँ, तिनै मान्छेले आदेश दिएका देखिन्छ। ती बिचरा 1000 1500 2000 लिएर चाहिँ नेताको आदेश कार्यान्वयन गर्न जाने मान्छे हुन्, तिनीहरूको त दोष होइन। यहाँ त आदेश दिने पनि दोषी हो। दुरुत्साहन भन्छ नि रवि लामिछाने मुद्दामा, यी मान्छेलाई दुरुत्साहन दिएर उक्साएर मान्छेलाई ज्ञानेन्द्र शाहीलाई आक्रमण गर, गाडी ध्वस्त पार भनेर पठाउने मान्छेलाई चाहिँ उहाँहरू जाहेर दर्ता गर्न नमान्ने। अब ती बिचरा तल्ला निम्न स्तरका मान्छे नेताको आदेश कार्यान्वयन गर्ने मान्छेलाई मात्रै गरेर त हुँदैन। त्यसैले हामीहरूले यसको मुहानै समाउनुपर्छ है भन्ने जुन अन्तर्गत भयौँ। तर अब आज उहाँले लिन मान्नु भएन, फेरि हामी भोलि योभन्दा अर्को निकायमा जान्छौँ। अस्ति पनि यस्तै भयो,
यस्तो हाम्रो मुद्दाको प्रकृति भनेको ज्यान मार्ने उद्योगमा,
ज्यान मार्ने उद्योग, गाडीमा बसेको मान्छेलाई बाहिरबाट भाला, कुँडा, खुकुरी जो कुरो अहिले चाहिँ तपाईँको ट्रमा सेन्टरमा उहाँको घाइते अवस्थामा, एकदम मरान अवस्थामा उहाँलाई चोटको के अरे टाउकोमा चोट लागेको छ, ढाडमा चोट लागेको छ, यहाँ हातमा खुकुरी छ। त्यो त के हो भने तपाईँको सामाजिक सञ्जालमा कस्तो ठुलो आक्रमण भएको थियो र केही मान्छे गएका कारणले उहाँको ज्यान बच्यो। होइन भनेदेखि त ती चाहिँ अरिगालले त ज्यानै मार्न भाला प्रयोग हुनु, यो लोकतन्त्रमा बोल्न जाँदाखेरि जनतालाई आफ्ना कुरा भन्न जान पनि नपाउने यो कस्तो तानाशाही व्यवस्था, उजुर गर्दा उजुर पनि नलाग्ने। त्यसैले
सो तपाईँले यही उजुरीलाई चाहिँ चितवन जिल्ला प्रशासनमा भनौँ या त्यहाँ दिँदा चाहिँ के हुन्छ?
होइन होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भने पहिलो त यो सम्बन्धित मान्छेले सही गर्नुपर्छ। यहाँ सही गर्ने मान्छे ट्रमा सेन्टरमा औषधिमा हुनुहुन्छ। त्यही कारणले कानुन बनाउँदा अर्को जुन सम्बन्धित वार्ता भएको इलाकामा जान पाइएन भने नजिकको इलाकामा पनि दिन पाइन्छ र त्यसले पठाइदिनुपर्छ भनेर मैले दुईवटा घटना सुनाएँ।
कानुनी व्यवस्था हो।
दुईवटा घटना शालिग्राम पुडासैनीको श्रीमतीले दिएको जाहेरी यही प्रहरी परिसरमा दर्ता भयो। त्यो चाहिँ किन थियो भने उहाँहरूले रवि लामिछानेलाई सरकारले फसाउन चाहन्थ्यो, त्यो सुविधा भयो र अहिले प्रहरी चाहिँ अफिसरले के भन्नुभयो भने उहीँबाट मान्छे आएका थिए भन्नुभयो। भनेपछि रवि लामिछानेको मुद्दाका लागि के गर्न खोजिएको रहेछ यो कुराबाट पनि देखियो। अब यो त के हो भने उहाँको त हाकिम परे, त्यसैले उहाँले गर्न सक्नु भएन। यो त के हो भने अब अरू देशमा राष्ट्रपति थुनामा छन्, प्रधानमन्त्री थुनामा हुन्छन्, यो देशमा तपाईँको चाहिँ नेतालाई उजुरी लाग्दैन भनेपछि कस्तो लोकतन्त्र आछ यो? यसको लोकतन्त्रको नाम के हो? कानुनी शासन हो कि हुकुमी शासन हो? हतियार पनि कारवाही गर्न नसक्ने, प्रहरी पनि कारवाही गर्न नसक्ने भनेपछि यो देखाउने दाँत र चबाउने दाँत यो संविधान र यो व्यवस्थाका अलग अलग रहेछन्।
दुनियाँलाई चाहिँ कानुन लाग्छ, नेतालाई कानुन लाग्दैन भन्ने यो राम्रो उदाहरण हो। त्यसैले जनतालाई कसैलाई भ्रम छ, नेपाली नागरिकलाई होइन सब कानुन अन्तर्गत आइसके सबलाई कारवाही हुन्छ अपराध गर्नेलाई भन्ने केही भ्रम छ भने त्यो गलत हो। अहिले 1000 जनाभन्दा बढी यो देशमा राजा छन्, ती राजालाई चाहिँ मुद्दा नलाग्ने, बाँकी प्रजालाई मात्रै मुद्दा लाग्ने, रैतीलाई मात्रै मुद्दा लाग्ने, त्यसको भएको कारणले यो दर्ता नभएको कुराले पनि नेपालमा कानुनी शासन सकियो छैन, संविधानले पनि काम गर्दैन। संविधानले काम गर्ने भयो भने त संविधान अन्तर्गत हामीले बनाएका कानुनमा लेखेका कुरा गर्न आएका नि, त्यो पनि हुँदैन भनेपछि योभन्दा ठुलो दर्दनाक अवस्था, मान्छेको त ज्यान मरिराखेको छ, त्यसमा पनि कारवाही हुँदैन भनेको त्यो त के हो भने राज्य आतङ्कभन्दा योभन्दा ठुलो राज्य आतङ्क। अब हाम्रो सचिवज्यू, पूर्व सचिवज्यू हुनुहुन्छ भएनाले उहाँलाई आफ्नो पहिलेको प्रशासनको अनुभव पनि छ, यस्तो कुरोको पनि उहाँ अलिक सरकारी वकिलकामा फेरि लिएर जान्छौँ।
त्यसो भए भोलि अब तपाईँहरू सरकारी वकिल
अस्ति यस्तै भएन भने फेरि अर्को बाटो छ, अर्को विभिन्न बाटा छन्, त्यो बाटो भए त हामी छोड्दैनौँ।
यदि त्यहाँ पनि यदि उजुरी लिन मानिएन,
तर एउटा के हो भने उजुरी नै दर्ता नहुनु योभन्दा ठुलो तानाशाही के हुन सक्छ। पञ्चायतकालमा यस्तो थिएन, उजुरी दर्ता हुन्थ्यो।
अहिले 5 जना विरुद्ध हो प्रतिवादी, वादी चाहिँ 11 जना,
अहिले चाहिँ 10-11 जना विपक्षी छन्, 11 जना, 11-12 जना छन्। अनुसन्धान गर्दा यहाँ नाम चाहिँ के छ भने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, भरतपुरका मेयर रेणु दाहाल, नेपाल सरकारका पर्यटन मन्त्री योगेश भट्टराई, चितवन जिल्ला प्रहरी कार्यालयका एसपी दानबहादुर मल्ल, नेपाल युवा सङ्घका अध्यक्ष दीपशिखा भन्ने रामप्रसाद सापकोटा, अनेरास्ववियु विद्यार्थी नेता
नाम भन्न मिल्छ भने
ऐन महर, अनेरास्ववियु अध्यक्ष ऐन महर।
ऐनमहर, वाइसिएल चितवनका जिल्ला संयोजक ईश्वर रेग्मी, नेकपा युवा सङ्घ चितवन जिल्ला समितिका सुशील केसी, नेकपा भरतपुर महानगरपालिकाका सचिव ईश्वर सापकोटा सुमन, वाइसिएल केन्द्रीय सदस्य सन्तोष पनेरू, नितिन राई, नेकपाका कार्यकर्ता चितवनमा बस्ने अविरल पोखरेल लगायत चितवनको 24 कोटी नजिकै रहेको ग्लोबल होटेलमा म चढेको माइक्रो बसमा क्षति गरी भाला, रड, खुकुरी, ढुङ्गा र इँटाले मेरो ज्यान मार्ने, माथि उल्लेख आक्रमण गर्ने संलग्न भिडियोका देखाएका अन्य व्यक्ति भनेर राष्ट्रिय युवा सङ्घका संयोजक रमेशलाई पनि भनौँ, ऐका सदस्य प्रकाश ढुङ्गानालाई पनि हाल्यौँ चाहिँ लेखिया छ, सुशील केसी, त्यसपछि ईश्वर रेग्मी र दिलीप पौडेल र शम्भु थापाको पनि नाम छ। यो अनुसन्धान गर्दा नाम केही घट्न पनि सक्छ, अनुसन्धानबाट आउँदा केही बढ्न पनि सक्छ, तर प्रक्रियामा गएन, दर्ता भएर अनुसन्धान गरिदिया भए त अनुसन्धानमा हुँदा जे पनि अघि मैले भने हुनसक्छ। तर एउटा तानाशाही चाहिँ के भयो भने दर्तै नहुनु, अड्डामा ल्याएको चिज दर्ता हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, कानुनको व्यवस्था भएन।
कानुनको व्यवस्था अनुसार भएन,
यसको अर्थ के हो भने नेपालमा कानुनको शासन छैन, डन्ठीको शासन छ। शासनमा बस्नेले मान्छे मार्न पाउँछ, मान्छे मार्न आँटो भनेर उजुरी गर्न जाँदा उजुरी दर्ता हुँदैन। योभन्दा ठुलो मानव अधिकारको हनन संसारमा कहीँ हुँदैन। मानव अधिकार सम्बन्धी संस्था, अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी निकाय, तिनीहरूले नेपालमा भएको मानव अधिकारको हननको विषयमा थप अनुसन्धान गर्नुपर्ने अवस्था छ। थप चाहिँ हाम्रो द्वारीनाथ ढुङ्गेल सरले अलिकति केही कुरो भन्नुहुन्छ र पूर्व आइजी साहबले पनि भन्नुहुन्छ।
अब धन्यवाद, धन्यवाद। यसबारेको विस्तृत विवरण त वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीबाट सुनिहाल्नुभयो, मलाई केही थप्नु छैन। मूलत कुनै पनि प्रहरीका अहिलेको प्रावधान अनुसार प्रहरी कार्यालयमा लगेपछि दर्ता गर्नुपर्ने हो, तर उहाँले प्रहरी प्रमुखजीले पनि अरू केही भन्नु भएन। यो किन मैले दिन सक्दिनँ, तपाईँले पनि बुझाएको छ, मैले पनि बुझाएको छ भनेपछि त्यसले नै धेरै कुरो बोलिहाल्यो। अब
सङ्केत गर्छ,
प्रष्ट गर्छ।
त्यसले नै बोलिहाल्यो, स्पष्ट भइहाल्यो। अब के त्यसबारेमा के थप कुरा गर्ने, उहाँहरू पनि बाध्यतामा हुँदो रहेछ र उहाँहरूलाई काम गर्न कस्तो स्थिति रहेछ भन्ने कुरा त अब जग जाहेरै भयो। यसले नै मुलुकमा अहिले राज्य कसरी सञ्चालन भइरहेको छ भन्ने कुरा तपाईँ पत्रकार बन्धुहरूले आफैले समीक्षा, आफैले विश्लेषण गर्ने खजाना पाइहाल्नुभयो। मेरो यति नै भनाइ हो।
भनेपछि यहाँ प्रहरी प्रशासन र अख्तियारले पनि स्वतन्त्र रूपमा काम गर्न पाएका छैनन्।
त्यसमा अहिले हामी अहिले उसको काठमाडौँको जिल्ला प्रहरी कार्यालय परिसरमा छौँ।
धकेलेको पनि छैन, धकेलेको छैन नि, धकेलेको छैन नि।
हामीले भेटेको जिल्लाका प्रमुख प्रहरी प्रमुखलाई भेट्यौँ।
धकेल्नु धकेल्नु
उहाँले व्यवहारमा उहाँको कुनै हामीले गुनासो गर्ने ठाउँ भएन, तर उहाँले हामीले जुन मुद्दा लिएर आएका थियौँ कानुन अनुसारको, प्रचलित कानुन अनुसारको जो हामीले लिएर आएका थियौँ त्यो उहाँले दर्ता गर्न चाहनु भएन।
धकेल्नु।
दर्ता नगर्ने विषयमा फेरि पनि म दोहोऱ्याउँछु, तपाईँले नि बुझ्नु भएको छ, मैले नि बुझिहालेको छु, सिद्धो कुरा भन्नुभयो। अब यो यसैले नै धेरै कुरा जनाउँछ र मुलुकमा कानुनी राजको दृष्टिकोणबाट आज हामी कहाँ छौँ भन्ने कुरा तपाईँ पत्रकार बन्धुहरूको लागि विश्लेषण, संश्लेषण र यस विषयमा निष्कर्ष निकाल्नलाई योभन्दा बढी सामग्री के हुनसक्छ?
त्यसो भए त अबको विकल्पहरूमा पनि यही अवस्था देखिने हो कि के हो?
अब यो त यस्तो भयो। अब हामीले प्रयास गर्ने यो एउटा ठाउँ भयो होइन, यसबाट यस अरू ठाउँमा हामी जान्छौँ, त्यहाँ पनि त्यही स्थिति भयो भने त अझ तपाईँहरूलाई बढी विश्लेषण गर्ने आधार त भइहाल्छ नि।
अब
डाक्टर ठाकुर मोहन श्रेष्ठ। आज म सेवाबाट निवृत्त भएको 5 वर्षपछि यो राष्ट्रिय एजेन्डाको रूपमा हरेक नागरिकलाई परेको अन्यायको विषयमा एउटा प्रतिनिधि घटनाको रूपमा म पनि सहभागी भएर आएको थिएँ। आज चाहिँ संविधानको प्रस्तावनामा लेखिएको सबै विभेदको अन्त्य शब्द, संविधानको प्रस्तावनामा लेखिएको सबै विभेदको अन्त्य भन्थ्यो। यहाँ चाहिँ अहिलेको हाम्रा प्रहरी राष्ट्र सेवकलाई, प्रशासनलाई र अन्य सम्पूर्ण संयन्त्रहरूलाई यो भेलुलेस पोलिटिक्सको कारणले काम गर्न गाह्रो भएको कुरा चाहिँ आज प्रमाणित भएको अनुभूति गरे। प्रहरीका व्यवहारमा कुनै गुनासो छैन। जसरी अहिले चाहिँ वरिष्ठ अधिवक्ताले भन्नुभयो, पूर्व सचिवज्यूले भन्नुभयो, यहाँले नि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ भन्नुभयो र अर्को माथिल्लो निकायमा अर्को अप्सन खोज्नुहोस् भन्नुभयो। अर्को अप्सन भनेको कानुन रूपमा उहाँले स्पष्ट पाइसक्नु भएको। अब चाहिँ हामी सरकारी वकिल कहाँ जाने? मूलतः यो देशमा कानुन कसका लागि, बन्दुक कसका लागि, जनताले भोट दिएका कसका लागि? यसले स्पष्ट पार्यो कि यो राजनैतिक व्यवस्थाका कारणले राज्यका सबै संयन्त्रमा अपराधीकरण भएको छ, राजनीतिमा अपराधीकरण र राज्यका संयन्त्रमा राजनीतिकरण भएको छ। अब जनताहरूले नै न्याय गर्ने हो। जनताको आदेश मान्य सरकार हुनु पर्यो। सरकार त्यो आदेश कानुन जुन बनाउने हो, अहिलेका चाहिँ संसदले बनाएको कानुनमा हिजो म प्रहरी हुँदाखेरि दरपिट गर्नुपर्ने त्यस्तो स्पष्ट व्यवस्था थियो कि यदि जनताको उजुरी निवेदन जाहेरी आउँछ भने यति यति कारणले दर्ता भयो भने दर्ता नम्बर दिनु पर्थ्यो, होइन भने दर्ता गर्नु नपर्ने कारण थियो भने खुलाउनु पर्थ्यो। तर आज चाहिँ दरपेट गर्नुपर्ने कानुनी व्यवस्था नभएको कारणले अर्को विकल्प भनेको अब हामी सरकारी वकिल कहाँ जाने। अन्तिम लक्ष्य भनेको जनता हो। हरेक शक्तिको स्रोत भनेको नागरिक हो। नागरिकले बुझ्नु, यहाँको संस्कृति मासिएको छ, यहाँको चाहिँ हाम्रा संस्कारहरू मासिएका छन्। हिन्दू राज्यमा चाहिँ आएर विभिन्न किसिमको चाहिँ आएर यो कुन व्यवस्था चाहिँ ल्याएको छ, सङ्घीयता असफल भएर गएको छ, संस्कार माछेको छ। त्यसका लागि नागरिक तयार भएर बस्नुहोस्, हाम्रो यही अनुरोध छ। हामी त यहाँ पुग्यौँ, प्रहरीको सरकारको चाहिँ कार्यालयमा पुगेका छौँ, त्यो कार्यालयभित्र बोलिराखेका छौँ। अब नागरिकले बुझ्ने हो, जाग्नुहोस् नागरिकहरू, घर घरबाट बस्ती बस्तीबाट जाग्नुहोस्। यो देशमा चाहिँ अब नेपाल माटो सुहाउँदो व्यवस्था ल्याउनुहोस्। नेपालको माटो एक मुठी माटो लिएर छातीमा राखेर शान्त दिमागले जे भन्छ तपाईँ त्यही निर्णय गर्नुहोस्। यदि हामी पनि गलत बाटोमा छौँ भने हामीलाई फिर्ता बोलाउनुहोस्। धन्यवाद।
जस्तो सर, एउटा तपाईँ पहिलेको प्रहरी भएको भएर अलिकति एक्सपिरियन्स पनि होला तपाईँसँग, यस्तो खालको घटनामा जब पीडितहरू न्यायका लागि प्रहरी कहाँ पुग्छन्, कस्तो खालको दबाब आउँदो रहेछ खास गरी पोलिटिक्सबाट या अरू निकायबाट?
प्लिज प्लिज।
तपाईँसँग त्यो अनुभव?
होइन, दबाब भन्दाखेरि तपाईँहरूले चाहिँ कतिपय कुराहरू चाहिँ स्वयं प्रस्तुत भएका त्यहाँ विचारबाट देखिन्छ। तपाईँहरूले नि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। अर्को विकल्पमा गइदिनुहोस्, प्रहरीलाई मात्र काम गर्न गाह्रो नपार्नुहोस्, तपाईँहरू चाहिँ अर्को चाहिँ निकायमा जानुहोस् भन्यो।
त्यही त, त्यो भाषा जनताले भन्दा तपाईँले अझ बढी बुझ्नु भयो भएर
सायद उहाँहरूलाई चाहिँ अझै त्यहाँ आएर गैर राजनीतिक दबाबले अझ उहाँहरूलाई काम गर्न गाह्रो छ। म अहिले भन्छु, यहाँहरूकै माध्यमबाट भन्नुहोस्, जे जति यहाँहरू चाहिँ आम संसारका हुनुहुन्छ, यहाँहरूबाट माध्यमबाट म जनतालाई र सरकारलाई पनि भन्छु, यदि राजनीतिमा अपराधीकरण, फेरि राज्यका संयन्त्रहरूमा न्यायालयदेखि आएर चाहिँ संवैधानिक निकायदेखि प्रशासन र सुरक्षामा अझै आएर यो भेलुलेस राजनीतिको दबाब दिने गएको छ भने तपाईँहरूको नीति, तपाईँहरूको बाटाको अन्त्यको दिन आयो। यो कुरा चाहिँ जानकारी गराउँछौँ। अब नागरिकको हातमा छ, नागरिकले निर्णय गर्नुपर्नेछ। भोट हालेर हुन्छ अथवा सहभागी भएर एकीकृत अभियानमा चाहिँ नागरिकहरू आएर अनि नागरिकले विश्वास गर्ने कानुन बनाएर लागू गर्ने मान्छेले त्यहाँ राख्न सक्नुपर्छ। स्पष्ट कुरा यिनै हुन्।
यसमा तपाईँले एउटा कुरो के विचार गर्नु भने यो एउटा कार्यालय हो, उसले बुझिदिएन, ठिकै छ, उसले जसले हामीलाई जवाफ दिनुभयो उहाँको व्यवहारप्रति हाम्रो गुनासो छैन, उहाँले बडा राम्रोसँग भने तपाईँले पनि बुझाएको छ, हामीले पनि बुझाएको छ, हामी अर्को ठाउँ खोज्नुहोस् भनेपछि अब हामीले खोज्न जान्छौँ।
हस् धन्यवाद, हस्, thank you,
अब तपाईँहरूले हामीलाई के पछ्याउनु पर्यो भने खोज्न जाँदा कस्तो स्थिति हुँदो रहेछ भन्ने कुरा यसलाई टुङ्गिन दिनुहोस्। टुङ्गिसकेपछि तपाईँहरूले यसलाई चाहिँ नि संश्लेषण गर्ने, विश्लेषण गर्ने र मुलुक कतातिर गइरहेछ, मुलुक कसरी चलाएछ भन्ने कुराको स्पष्ट चित्र तपाईँहरूले आफैले बनाउन सक्नुहुन्छ।
हस्, thank you.
होइन।